ग्राउन्ड फ्लोरको भित्ताभरि नै देखिने सिपेजबाट बच्नको लागि घर निर्माण गर्दा नै डिपिसी कसरी गरिन्छ र यसको खर्च कति लाग्छ। तपाईँले घर बनाउनु भन्दा पहिला प्लानिङ गरेर घर निर्माण गरिसकेपछि ह्यान्डओभरसम्म के के काम हुन्छ, यी सम्पूर्ण कामलाई हामीले 60वटा भागमा विभाजन गरेर एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 21। डिपिसी अर्थात् ड्याम्प प्रुफ कोर्स भनेको चाहिँ एउटा यो वाटर प्रुफिङ लेयर हो, जुनले चाहिँ भुइँमा भएको जुन पानी हुन्छ, घर वरिपरिको पानी अथवा जमिन मुनिको पानी चाहिँ वाल हुँदै राइज भएर चाहिँ ग्राउन्ड फ्लोरको जुन भित्तामा त्यहाँ पानी रसाउने, ड्याम्पनेस हुने, जसले गर्दा चाहिँ पछि पेन्ट उप्किने, प्लास्टर उप्किने यस्तो समस्याबाट बचाउँछ। र यसलाई चाहिँ अब पहिला पहिला जुन लोड बियरिङ स्ट्रक्चरहरू हुन्थ्यो, बिम पिल्लरहरू नभएको, त्यस्तोमा चाहिँ अब जुन फाउन्डेसनको वाल हुन्छ त्योभन्दा माथि नै 1 इन्च 2 इन्चसम्मको यो डिपिसी ढलान गरिन्थ्यो र अब त्यो माथि चाहिँ अब वाटर प्रुफिङ कोटिङहरू गरिन्थ्यो। तर अब अहिले चाहिँ प्लिन्थ लेभलमै प्लिन्थ बिमको निर्माण गरिएको हुन्छ। त्यसैले अब डाइरेक्टली त्यो प्लिन्थ बिम माथि नै यसरी बिटुमिनस कोटिङ चाहिँ दुईचोटि हामीले जुन तातो बिटुमिन हुन्छ त्यसले नै हामीले कोट गर्छौँ। र यसरी अब तपाईँले प्लिन्थ बिममा चाहिँ जुन पछि त्यहाँबाट मोइस्चर राइज नहोस् भन्नको लागि कोटिङ, डबल कोटिङ गरिन्छ। यसको लागि खर्च भनेको चाहिँ पर स्क्वायर फिटको करिब 30 रुपियाँ जति आउँछ। र यसरी अब तपाईँले 3 देखि 4 आनामा घर बनाउँदै हुनुहुन्छ र अब त्यहाँ डिपिसीको काम गर्दा चाहिँ तपाईँलाई करिब 10 देखि 15 हजार रुपियाँ आउँछ। त्यसैले अब यति सस्तोमै 10 देखि 15 हजारमा तपाईँले पछि देखिने त्यति ठुलो समस्याबाट चाहिँ बच्न सक्नुहुन्छ। र अब यही प्लिन्थ लेभलमै डिपिसीको काम गर्दा नै त्यहाँ चाहिँ टर्माइट ट्रिटमेन्ट पनि गरिन्छ। यो भनेको चाहिँ पछि अब यदि त्यहाँ काठहरूमा त्यस्तै अब अन्य संरचनाहरूमा पनि विभिन्न किरा धमिराहरूले चाहिँ नखाओस् भन्नको लागि सुरुमै त्यहाँ एन्टी टर्माइट ट्रिटमेन्ट गरिन्छ। र अब यो ट्रिटमेन्ट गर्दा चाहिँ केमिकललाई हामीले 1 लिटर केमिकललाई चाहिँ हामीले पानीमा मिसाएर त्योबाट हामीले 15 देखि 20 लिटरसम्मको एउटा घोल बनाउँछौँ। र अब त्यसलाई चाहिँ हामीले डिपिसी लेभलमै त्यहाँ माटो फिल गरिसकेपछि चाहिँ करिब 12 एमएमसम्मको अथवा 1 सेन्टिमिटर भन्दा चाहिँ बढी नै हामीले प्वालहरू खन्छौँ। यो पनि हामीले 150 एमएमको स्पेसिङमा एउटा प्वालमा हामीले 4 देखि 5 लिटर राख्छौँ अथवा 1 स्क्वायर मिटरमा 5 देखि 7 लिटरसम्म चाहिँ यो जुन अघि बनाएको घोल थियो त्यसलाई प्रयोग गरिन्छ। र अब त्यसलाई चाहिँ एक दिन यत्तिकै सुक्खा हुन दिइन्छ, जसले गर्दा चाहिँ अब पछि काठको झ्यालडोकाहरूमा त्यहाँ धमिराहरू लाग्ने यस्तो समस्या चाहिँ एकदमै कम हुन्छ। र यो थियो हाम्रो घर निर्माण सम्बन्धी नयाँ सिरिजको एपिसोड 21। र यसपछि अब तपाईँले फर्मवर्क अथवा फर्मा लगाउने काम चाहिँ कसरी गरिन्छ, के के कुरामा ध्यान दिने, चेकलिस्टहरू के के हुन्छ र त्यस्तै अब कस्तो खालको चाहिँ प्रयोग गर्ने, यस्तो विविध विषयमा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अथवा तपाईँलाई यो सम्बन्धी केही क्वेसन सोध्न मन छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ, त्यसको बारेमा पनि हामीले ल्याउनेछौँ अथवा कमेन्टमा फर्मवर्क लेख्न सक्नुहुन्छ।